अङ्ग्रेजी। भाग्यकी अमेरिकानी ट्याक्सी चढ्न पो आउँछ कि? 3 महिना भइसकेको थियो टिटी नआएको। घरबेटी बा भाडा माग्न आएका थिएनन्। अचेल उनी मौसम गएको रुख जस्तो देखिन्थे। उनको छोरा प्रतापले आफ्नो बिहेको फोटो पठाएको थियो। प्रतापलाई मैले एकपल्टै मात्र देखेको थिएँ। म डेरा सरेको 8 दिनपछि प्रताप अमेरिका हिँडेको थियो। मलाई प्रतापको बाक्लो र लामो कपाल अझै सम्झना छ। उसको कपाल पटक पटक आँखी बाउ छोप्ने गरी खस्थ्यो। ऊ मुन्टो झट्कार्दै कपालका लहरालाई तालुतिर उछिट्याउँथ्यो। प्रतापले पटक पटक टाउको झट्कारेको देख्दा मलाई भने आफ्नै गर्दन चस्किए जस्तो लाग्थ्यो। प्रताप अमेरिका हिँडेको 7 दिनसम्म पनि म कहिले घरबेटी बाले कहिले घरबेटी आमाले "ए प्रताप" भनेर बोलाएको सुन्थेँ। एकपटक सूर्यबहादुरले घरबेटी बासँग ठट्टा गरेका थिए, "होइन बाजे, यता बोलाउँदा उता अमेरिकामा पनि सुनिँदो रहेछ कि क्या हो?" घरबेटी बाले मलिन आवाजमा भनेका थिए, 20 वर्षको हुँदासम्म हामीलाई छोडेर कतै गएको थिएन। एकपल्ट विराटनगर जाँदा मात्रै 3 रात बाहिर सुतेको थियो। त्यसको बानी यस्तै लाग्यो होला त सोचेकै थिइनँ। अहिले पनि झल्यास माथि कोठामै बसेको छ कि जस्तो लाग्छ। मनले बोलाइहाल्छ, कतै बा भन्दै तल झरिहाल्छ कि जस्तो लाग्छ। पछि पछि भने घरबेटी बा र आमालाई प्रताप बिनाको शून्यताको बानी परिसकेको थियो। उनीहरूले प्रतापले चिल्लो रातो गाडीमा कुइना टेकेर मुस्कुराइरहेको तस्बिरलाई ठूलो बनाएर बैठक कोठामा राखेका थिए। प्रताप महिना 2 महिनामा घरमा फोन गरिरहन्थ्यो। उसको फोन आएका दिन घरबेटी बा र आमाको चाल नै फरक हुन्थ्यो। तर प्रतापले बिहे गर्दा फोन गरेको थिएन। उसले चिठी र तस्बिर पठाएको थियो। सायद ऊ आफ्ना बाको स्वभावले कायल थियो। घरबेटी आमा बिहेका तस्बिर हेर्दै सुकसुकाइरहेकी थिइन्। उनका आँसु घिउ रङको लुगामा सजिएकी बुहारी र निलो सुटमा सजिएको प्रकाशको तस्बिरमा खसिरहेका थिए। उनी बेला बेला तस्बिरमा अल्झिएका आँसु झार्न तस्बिर झट्कार्थिन्। घरबेटी बा कलेजी सोफामा आफ्ना कञ्चन दुवै हत्केलाले छोपेर चोक्राइरहेका थिए। दैलोबाट यसो चियाएर हेर्दा मलाई लाग्यो घरबेटी बा र आमाले बिहेको होइन, प्रतापको मृत्युको खबर सुनेका हुन्। साँझ प्रतापकी दिदी प्रतीक्षा आफ्नो गह्रौँ पेट थाम्न नसकेर दुवै हातले कम्मर अठ्याउँदै आइपुगेकी थिइन्। भर्याङ चढ्दा पनि खुइय खुइय सुस्केर हालेकी थिइन्। उनी गर्भवती भएको 7 महिना भएको थियो सायद। उनी पनि तस्बिर हेरेर रोइन्। तस्बिर हेर्ने बित्तिकै कोमामा गए जसरी मौन बनेका घरबेटी बाले प्रतीक्षालाई एकपल्ट पुलुक्क हेरे, तर बोलेनन्। उनको नाकबाट बाहिर निस्की घुङ्रिएको रौँ जब बिस्तारै हलिन्थ्यो बल्ल लाग्थ्यो उनले सास फेरिरहेका छन्। साँझ एकपल्ट फेरि एक तला उक्लिएर सुटुक्क हेरे। सोफाभरि छरिएर सारा परिवार शोकमा डुबेको थियो। भित्तामा भने प्रताप मुस्कुराइरहेकै थियो। घरबेटी बा भोलिपल्ट बिहानै प्रतापको चिना बोकेर हिँडेका थिए। मध्य दिन हुँदा पनि फर्किएका थिएनन्। सायद उनी प्रतापको आकाशमा फनफनी घुमिरहेका ग्रह दशा पत्ता लगाउन चाहन्थे। आमा नहुन्। घरबेटी आमै तस्बिर बोकेर तल झरेकी थिइन्। तल्लो तल्लामा सूर्यबहादुर र म मात्रै थियौँ। न देश मिल्छ न भेष। प्रतापले धोका दियो। बुढेसकालमा मन्दिर मन्दिर धाएर पाएको छोराले यस्तो गर्ला भनेर पत्याएकै थिइनँ, घरबेटी आमैले भनिन्। भगवान नै नमिल्नेसित पनि कसरी घर जमुन्छ? ज्योतिषले 26 वर्षमा खड्गो छ भन्थे, खड्गोले खायो। मैले एउटा तस्बिर समाएर आँखा गाडेँ। प्रतापकी श्रीमती मलाई लोककथामा सुनेकी राजकुमारी जस्तै लागिन्। उनको कपाल सुनौलो र लामो थियो। मैले यति गोरो छाला कतै देखेको थिइनँ। नाक चुच्चो थियो, ओठ पातला, अलिकति चुचिएका र फैलिएका थिए। छेउमा उभिएको प्रतापभन्दा अलिकति अग्ली। मलाई प्रतापको ईर्ष्या लाग्यो। लौ बजै, यति राम्रो बुहारी पाएको छ, खुसी हुनुहोस्। सूर्यबहादुरले एकछिन ओठ टोकेर तस्बिर हेरेपछि भनिहाले, अब अमेरिकामा पढे लेखेकी बुहारी पाउन चान्चुने कुरो होइन। हाम्रो गाउँकाले यसरी बिहे गरेको भए सारा गाउँका चार खुट्टे जति सक्थे पार्टी गरेर। बज्या के कुरा गर्छ, अब धर्म नै नमिल्ने ल्याएर पनि हुन्छ। घरबेटी आमैले रिसाए जसरी भनिन्, हाम्रा भगवान नै फरक भए, हाम्रा भगवान रिसाउन्नन् र। हे बजै, चिन्ता नगर्नुहोस्, संसारका सारा भगवान आपसमा मिलेका छन्। सबै भगवान एक अर्काका साथी हुन्। झन् नयाँ भगवान पनि पाउनुभयो, खुसी हुनुहोस्। सूर्यबहादुरले हातको तस्बिर बतासमा घुमाउँदै हाँस्दै भने, बरु हामीलाई पार्टी खुवाउने तयारी गर्नुहोस्। हिजोदेखि आफैलाई भात रुचेको छैन, खाइस् तैँले पार्टी। सूर्यबहादुरको हातबाट तस्बिर खोज्दै घरबेटी आमाले धुलो नै लागे जसरी टकटक्याइन् र घुँडामा हत्केलाको बल लगाउँदै भर्याङ उक्लिन्। म सूर्यबहादुरको अनुहार हेर्दै हाँसिरहेँ अनि भने, कुरा त साह्रै मिठो गर्नुभयो दाइ, कहाँबाट सिक्नुहुन्छ यस्ता कुरा? हेर भाइ, सूर्यबहादुरले हत्केला फिजाए अनि दुवै हत्केला आपसमा जेलेर औँला प्यातर पारेर पड्काउँदै भने, ट्याक्सी चलाउनेलाई सबैलाई हेप्छन्, ट्याक्सी चलाउनेलाई सबैले हेप्छन्, तर एउटा कुरो बुझ्दैनन्, सारा मान्छेले आफूले सिकेको ज्ञान ट्याक्सीमा छाड्छ हौ, त्यसको अलिकति हस्को त मेरो नाकमा नि पर्छ। मैले मुन्टो हल्लाएँ। भाइ, आज पनि रेडियो सुनेर बस्ने कि जाने नाइट ड्युटीमा? सूर्यबहादुर गोजीमा राख्दा राख्दै बाङ्गिएको चुरोटलाई सोझो पार्न औँला रगड्दै हाँसे र भने, हिँड जाउँ, तिम्रो भाग्य कि अमेरिकानी ट्याक्सी चढ्न पो आउँछ कि? हे हे दाई पनि म भुइँतिर झुकेर हाँसेँ। आफ्नो भाग्यलाई आफैले हेप्नु हुँदैन हौ भाइ। तर मैले हेपेँ, गइनँ। ओछ्यानमा उत्तानो परेर सिलिङमा झरीले बनाएका चित्र हेर्दै तोलाइरहेँ। मैले पहिलो पटक आफ्नो बिहेबारे सोचेँ। अमेरिका गएको र बिहे गरेको कल्पना पनि गरेँ, तर आफ्नै कल्पनाले मलाई सर्प भएर जिब्रो लपलपाउँदै लखेट्न थाल्यो। समस्या त उही अङ्ग्रेजी थियो। मैले पहिलो पटक अङ्ग्रेजी किताब 4 कक्षामा पुग्दा मात्रै देखेको थिएँ। स्कुलमा एक विषय लागेको विद्यार्थीलाई कक्षा चढाइदिने नियमै थियो। यही नियमको काँध चढेर म 10 कक्षासम्म आइपुगेको थिएँ। डर एसएलसीको थियो, तर एसएलसीमा त सारा गाउँ र शिक्षक नै मेरा पक्षमा थिए। एसएलसी परीक्षा नजिक आउँदै गर्दा कान्छा बाले पार्कर पेन उपहार दिएका थिए। कहाँबाट ल्याए कुन्नी। मैले 6 विषयका उत्तर लेख्दा कर्के नजरले पनि अरूतिर हेर्दा पनि हेरिनँ। जिब्रोको टुप्पो ओठका चेपबाट बाहिर निकालेर मैले पार्कर पेनलाई दगुराएको थिएँ। तर अङ्ग्रेजीको परीक्षा हुने प्रश्नपत्र हातमा परेपछि म पार्कर पेनको चिप्लो सतह सुमसुम्याउँदै अबेरसम्म तोलाएको थिएँ। म मात्र होइन, परीक्षा हलका 60 विद्यार्थी नै तोलाएका थिए। बेला बेला ढेँडोको चाक जस्तै कालो अनुहार बनाएर एक अर्कालाई हेर्थे। मेरो छेउमै बसेको दैवज्ञले प्रश्नपत्र खर्र पढेको थियो अनि कञ्चत समाएर थर्र काँपेको थियो। आफूलाई थाम्न सकेन। उसको मसिनो सित्कार निस्क्यो। निलो पाइन्टमा ओसिलो धर्का बनाउँदै पिसाबको धार बग्यो। पछि दैवज्ञले भनेको थियो, त्यो पिसाब थिएन, स्वप्नदोष हुँदा बग्ने जस्तो चिपचिपे लेदो थियो। प्रश्नपत्र बाँधिएको 5 मिनटपछि कसैले प्रश्नपत्र डल्लो पारेर बाहिर हुत्याइसकेको थियो। बाहिर कसैले ट्याप्प समाएर दगुर्यो र प्रश्नपत्र अग्ला नाक चुचिएका र माथिका दुई दाँत अलिकति बाहिर उछिटेका सिंह सरलाई सुम्पियो। सिंह सर अङ्ग्रेजीका शिक्षक थिए, जो स्कुलमा भन्दा ट्युसन क्लासमा बढी देखिन्थे। उनले सासको गतिमा प्रश्नपत्र पढेर अगाडिको सानो टेबलमा कागज फैलाए। उनले खराएको गतिमा उत्तर लेख्न थाले। उनको उत्तर छेउमा बसेको अर्को युवकले सारे। त्यो युवकको अर्कोले। लहरै 15-20 जनाले सिंह सरका उत्तर दुरस्तै सारे। सबैले उत्तर लेखेका पन्ना पत्याए। पहिला लामो सास ताने अनि खेतै खेत दगुरे। उनीहरूको रफ्तार हेर्दा लाग्थ्यो उनीहरू भत्किँदै आएको धरतीका अघि अघि दगुरिरहेका छन्। यता परीक्षा हलमा शोकको सन्नाटा थियो। प्रश्नपत्र हातमा परेको पनि 15 मिनट भइसकेको थियो। दैवज्ञ मूर्छाबाट जागिसकेको थियो। अचानक मेरा कानमा टाढा टाढा हुरी चले जस्तो आवाज आएको थियो। एकछिनपछि डेस्कको पार्कर पेनमा मधुरो कम्पन उठेको थियो। अलि पछि त लाग्यो दिनभरि दाम्लोमा बाँधिएका सयौँ गोरु एकैपल्ट डाम्लो फुकालेर दगुरिरहेका छन्। जमिनको कम्पन बढ्दै गयो। मैले झ्याल बाहिर छ्याएँ। हात हातमा उत्तर बोकेर गाउँलेहरू दगुर्दै आइरहेका थिए। उनीहरू झ्याल झ्यालमा पुगे। गुफाबाट उडेका चमरा झैँ उत्तर झ्याल झ्यालबाट भित्र पसेर कोठाभरि उड्न थाले। मैले जुरुक्क उचालिएर समाएँ। चित उत्तर पुस्तिकामा खापेर लुकाएँ अनि कागजका चिरकट्टाबाट अङ्ग्रेजी अक्षरहरू झिक्दै उत्तर पुस्तिकामा तास्न थालेँ। हावामा उडिरहेका उत्तर समात्न नसक्नेहरू छटपटिँदै मलाई हेरिरहेका थिए। मैले सारिसकेपछि उनीहरूको पालो आउनेवाला थियो। परीक्षा हलबाट निस्केर हिसाब गर्दा मैले 75 नम्बरको उत्तर पुस्तिकामा तासेको थिएँ। 60 भन्दा माथि त नम्बर कसो नआउला। जब मार्कसिट हात परे म गुड सेकेन्ड डिभिजनमा पास भएँ। अरू विषयमा मैले 50 भन्दा माथिका अङ्क पाएको थिएँ। अङ्ग्रेजीमा जम्मा 32। मलाई थाहा थियो एसएलसीमा एउटा विषय मात्र लाग्यो भने 3 नम्बर ग्रेस थपिन्छ। ए, मैले त अङ्ग्रेजीमा 29 नम्बर मात्रै ल्याएको रहेछु। जम्मा 32 अङ्ग्रेजीमा। मेरो मार्कसिट हेर्दै दैवज्ञले सोधेको थियो। म खिस्सा हाँसेको थिएँ। मैले त 75 नम्बरको उत्तर सारेको थिएँ। सिंह सरले नै उत्तर गलत लेखेका रहेछन्। म आइएमा अङ्ग्रेजी पढेर आएको थिइनँ, उत्तरहरू तासेर पो आएको। एसएलसी पास गर्दा मलाई संसारै जिते झैँ गर्व लागेको थियो, तर आइएको पहिलो परीक्षामा संसारै हारेको हरुवा झैँ पिन्चे भएको थिएँ। मैले आइएको पहिलो साताको क्लासमै थाहा पाइसकेको थिएँ। अङ्ग्रेजी त मैले त्यति पनि पढेको थिएन जति काठमाडौँका बोर्डिङमा 4 कक्षा पढ्नेहरूले पढिसक्छन्। मैले आइए फर्स्ट इयरको अङ्ग्रेजी क्लास निच्च दाँत देखाउँदै खुबै जाने जसरी मुन्टो हल्लाउँदै सकसित पुरा गरेको थिएँ। परीक्षाका दिन पनि सम्भावित प्रश्नका उत्तर कागजको चिरकटोमा एकदमै मसिना अक्षरमा सारेको थिएँ। मेरा अक्षर बर्खाको खबर थाहा पाएर दुलो पस्न लस्कर लागेका कमिला जस्तै थिए। एकछिन काँचो मसीको गन्ध फालिरहेको प्रश्नपत्र पढेँ। त्यही प्रश्न त चितमै लेखेका पनि रहेछन्। मैले चोर गोजीबाट उत्तर झिकेर उत्तर पुस्तिकामा खापेँ अनि पाइन्टमा लागेको बनकुरो झिकेँ। चिरकट्टोबाट अङ्ग्रेजी अक्षर झिक्दै उत्तर पुस्तिकामा तास्न थालेँ। मिस्टर पुलुक्क हेरेँ। मोटो चस्मा लगाएका र आफ्नो शरीरलाई चाहिने भन्दा धेरै मासु बोकेका सुपरिन्टेन्डेन्ट छेउमै उभिएका थिए। उनले हात फैलाएका थिए। मैले शरीरका कुना काप्चाबाट उत्तरहरू झिकेर उनका हातमा राखिदिएँ। हेर शिक्षाको दुर्गति, उनले मेरा उत्तर हत्केलामा डल्ला पार्दै भने, भाइ यो कुनै पछौटे गाउँको परीक्षा केन्द्र होइन, राजधानी हो। यहाँ सजाय हुन्छ। 10 मिनट उभिने। म 10 मिनट उभिएँ। 10 मिनट मलाई 10 नर्कभन्दा पनि पीडादायी भएको थियो। परीक्षा हलभरि सबै मुखबाट मधुरो आवाज निकाल्दै उत्तर लेखिरहेका थिए। जीवनको एक वर्षलाई सार्थक बनाइरहेका थिए। म पनि जीवनको एक वर्ष पछाडि धकेलिँदै गइरहेको थिएँ।
त्यस वर्ष मैले राजनीतिशास्त्र, नेपाली, ऐच्छिक नेपाली र पत्रकारितामा 50 भन्दा माथिको अङ्क ल्याएको थिएँ, तर अङ्ग्रेजीमा जम्मा 9 अङ्क। दोस्रो वर्ष अलिकति प्रगति गरेर नम्बरलाई 11सम्म पुर्याएको थिएँ। अङ्ग्रेजीका अक्षर मेरा लागि गङ्गटाका गोला भएका थिए। तिनले बिस्तारै मेरा उर्वर 5 वर्षलाई दसिसकेका थिए। अङ्ग्रेजीले नै मेरा कान्छा बालाई रुवाउँदै काठमाडौँबाट पठाएको थियो। मेरा बाका हत्केलाभरिका ठेउलाको अपमान गरेको थियो र मलाई सहरमा एक्लै बनाएको थियो। मसित प्रताप जसरी अमेरिका गएर अमेरिकानीसित बिहे गरेको कल्पना गर्ने हैसियत थिएन। म अङ्ग्रेजीले कोरिदिएको लक्ष्मण रेखाभित्र थिएँ। रेखाभित्र मेरा सपनालाई आउन पनि मनाइ थियो। मेरा कैयौँ कलिला सपना लक्ष्मण रेखाको अग्निमा डढेर खरानी भइसकेका थिए। अङ्ग्रेजीले बेला बेला आत्मीयता बोकेर टिरिङ टिरिङ बज्ने फोनको आवाज पनि खोसेको थियो। 3 महिना भइसक्दा पनि मेरो नाममा फोनको घन्टी बजेको थिएन। मैले कल्पना गरिसकेको थिएँ, बाले आमाको हृदयको दैलोमा पनि ताला झुन्ड्याइदिएका छन्। मेरो झझल्का सायद आमाको हृदयमा पस्नै पाएका छैनन्, नत्र आमाले फोन गरिहाल्थिन्। मैले कहिले पनि आमाले बासित चर्को स्वरमा बोलेको सुनेको थिइनँ। शब्दलाई चामलबाट बिया टिपे जसरी टिप्दै बोल्ने कला सिक्न मेरी आमाले जीवन जति नै लामो समय लगाएकी थिइन्। उनी हरेक पटक बोल्दा शब्दहरूबाट उही मात्रै अर्थ निस्कियोस्, जे भन्न खोजेको हो अरू अर्थ नजोडिउन् भनेर सधैँ सचेत भइरहन्थिन्। बा पनि कमै बोल्थे। उनी सकेसम्म बोल्नै पर्ने कुरा थोरै शब्दमा सकिउन् जस्तो गर्थे। उनी बोल्नुपर्ने कुरा आधा शब्दले आधा इसाराले पुरा गर्थे। मान्छेले बोलेको वचन पुरा गर्नुपर्छ। उनले जीवनमा सबैभन्दा दोहोऱ्याएको हरफ यही थियो होला। सायद यसैले पनि उनी कम बोल्थे। यसपालि बाले वचन पुरा गरिरहेका थिए। कहिलेकाहीँ म कल्पना गर्थेँ, बाले मलाई सपनामा देखे होला, उनको मन बटारिए होला, बिहान खाना खाएर हतार हतार हात धोएका होलान्, चिसा हात बोकेर 1 घन्टाको बाटो पार गरेर पिसिओसम्म आएका होलान्। पिसिओमा पुगेपछि कोटको गोजीबाट मेरो फोन नम्बर लेखेको कागजको चिरकटो निकालेर अबेरसम्म सुमसुम्याए होलान्, आफ्नो वचन सम्झिए होलान् अनि सकेसम्म पिसिओभन्दा टाढा हुन रफ्तार बढाए होलान्। मलाई आशा पनि थियो बाले एक दिन आफ्नो वचन तोड्नेछन् र टेलिफोन बज्नेछ। प्रतापले अचानकै बिहे गरेपछि मलाई फाइदा भएको थियो। घरबेटी बाको ध्यान र मन बेचैन भएर प्रतापतिरै गएको थियो। उनले पशुपतिमा गएर प्रतापको ग्रह शान्तिको पूजा पनि गरेका थिए। उनी पटक पटक पिसिओमा पुगेर अमेरिका फोन गरिरहन्थे, तर प्रताप फोनमा आउँदैनथ्यो। सायद ऊ आफ्ना बाको रिस मरेपछि मात्रै फोनमा आउन चाहन्थ्यो। पहिला फाटाफुट्टा आफन्त आउने घरमा अचेल प्राय भिडभाड भइरहन्थ्यो। कहिले बैठक कोठामा सोफा, कुर्सी र भुइँको रातो गलैँचामा फिजारिएका आफन्तका बीचमा गहिरो मौनता हुन्थ्यो। कहिले हरेक आफन्तका मुखबाट निस्किएका आवाज आपसमा ठोकिएर कोलाहल नै हुन्थ्यो। कहिलेकाहीँ मध्यरातसम्म पनि कोलाहल हुन्थ्यो। आफन्त दुई झुन्डमा विभाजित भइसकेका थिए। एउटा झुन्ड प्रतापको समर्थनमा थियो, अर्को प्रतापको विरोधमा। प्रतापको समर्थन गर्ने भन्थे, अब ल्याइहाल्यो, अमेरिका हो नेपाल हो र अमेरिकाको कानुन बलियो हुन्छ, अब प्रतापले चाहेरै पनि छाड्न सक्दैन। छाड्नै खोज्यो भने केटीले मागे जति तिर्नुपर्छ, घर पैसा सबै जान्छ, त्यसैले खुर्क भित्र्याउनुहोस्। आखिरमा प्रतापले छाड्ने होइन, कुनै न कुनै बेला तपाईँले बुहारी मान्नै पर्छ। जिन्दगीभर छोरा बुहारीको मनमा तितो भइरहनेछ, हाम्रा बा आमाले हाम्रो माया स्वीकारेका होइनन् भन्ने। प्रतापको विरोध गर्नेहरू भन्थे, अहिले त चलन नै मच्चेछ अमेरिकामा, बाहिरबाट आएकालाई बिहे गरेर कानुनको फन्दामा पार्ने, जीवनभर उसले कमाएको धुत्ने अनि छाड्ने। पत्रिका पढ्नुहुन्न? कति छन् कति किस्सा। अस्ति एउटा 30 वर्षपछि रित्तो हात बोकेर फर्केको थियो अमेरिकाबाट। प्रतापको पनि त्यही हाल हुन्छ, न पैसा हुनेछ न उमेर, बुझ्नुभयो? सबै आफन्तले आफ्नो कर्तव्य पुरा गरिसकेका थिए। बिस्तारै घरमा आफन्तको आवत जावत कम हुन थाल्यो अनि फेरि घरमा घरबेटी बा र आमाका सुस्केरा सुनिन थाले। कहिलेकाहीँ मध्यरातमा पिसाब गर्न टोयलेट पस्ने बेला म घरबेटी बा र आमाका मधुरा आवाज भर्याङबाट बिस्तारै तल झरिरहेको देख्थेँ। त्यो बच्चियाले फोन पनि गर्दैन, हामीले त केही बुझेनौँ रे, त्यसले बुझाउनु नि। एकपल्ट घरबेटी आमाले आदिलाई भनेकी थिइन्। प्रतापको बिहेको खबर सबैभन्दा पछि थाहा पाउने आदि नै थियो। ऊ 19 दिन लामो यात्राबाट फर्किएको थियो। प्रतापले बिहे सोचेरै गरेका होलान् आमा, आदिले भनेको थियो। मैले चिनेको छु तिनलाई, फोन गर्छन्, अहिले अलि अप्ठ्यारो मानेका होलान्। अब बुढालाई कसैले पनि सम्झाउन सकेको छैन, तिनी राम्ररी निदाउँदा पनि निदाउन्नन्। हिजो त भातको डल्लो समाउँदा समाउँदै टोलाएर खानै पनि बिर्से। त्यो बचियाले फोन गरेर सम्झाए त हुन्थ्यो नि, घरबेटी आमाले नाकका पोरा फुलाउँदै भनेकी थिइन्। मैले लाखपति बाली बाली उज्यालो बनाएको घर बचियाले अँधेरो बनायो। मैले सोचेँ घरबेटी आमा प्रतापले एकपल्ट फोन गरेपछि अलिकति सम्झाएपछि मन परिवर्तन गर्ने सोचमा थिइन्। तर घरबेटी बा भने चाँडै गल्लान् जस्तो लाग्दैनथ्यो। उनी बरबराइरहन्थे, मेरो छोरो अमेरिकाने भयो, अब त्यो फर्किन्न, म मरेको 3 दिनपछि आउँछ, मलाई पशुपति लैजाने छिमेकी हुन्, त्यसको आश छैन। घरबेटी बाको घरमा आएको केही समयमै मैले थाहा पाएको थिएँ उनको पर्खालले छिमेकमा कलहको बिउ रोपेको छ। पर्खालसँगै 1 मिटर फराकिलो बाटो थियो पछाडि जाने। छिमेकीले पर्खाललाई 4-4 फिट छाडेर टाटा मोबाइलसम्म पस्ने बाटो बनाउने योजना बनाएका थिए। तर घरबेटी बा 1 फिट बाटो छाड्ने पक्षमा थिएनन्। उनी भन्थे, म पछाडिको बाटो हिँड्दिनँ, एक औँला पनि छाड्दिनँ। जसलाई ठुलो बाटो चाहिएको उसैले पर्खाल छाडे हुन्छ। बाटो ठुलो भयो भने चोरहरू ट्रक लिएर आउँछन्।
उनले पर्खाल नसार्दा 8 घर प्रभावित भएका थिए र 4 घरकाले आफ्नो गाडी अनामनगरतिरै पार्क गरेर आउँथे। 2 घरकाले बाटो साँघुरो भएकाले गाडी किन्ने आँटै गरेका थिएनन्। मोटरसाइकलहरू थिए, ती यताउताका पर्खालमा ठोकिँदै कोतरिँदै भित्र बाहिर गरिरहन्थे। छिमेकीलाई साँघुरो बाटोको बानी परिसकेको थियो, तर उनीहरूलाई आगलागी र भूकम्पको सबैभन्दा बढी डर हुन्थ्यो। आगलागी हुँदा दमकल पस्ने बाटो थिएन, भूकम्प आउँदा भाग्ने ठाउँ थिएन। प्रतापले बिहे गरेको 45औं दिनमा घरबेटी बा 3जना कामदार पछि लगाएर आएका थिए। उनीहरूले एक साता लगाएर पर्खाललाई 4 फिट भित्र सारे। 8औं दिनदेखि छिमेकीहरू प्रतापको हालखबर बुझ्न पालैपालो घरबेटी बाको बैठक कोठामा पस्न थाले। म लुगा सुकाउन जाँदा छतमा उभिएर चिया सुर्काउँदै अर्को छतमा उभिएका छिमेकीसित घरबेटी बाले कुरा गरिरहेको देख्थेँ। घरबेटी बाले फेरेको काँचुलीले मलाई सास फेर्न सजिलो बनाएको थियो। म र घरबेटी बा एउटै फोटोको फ्रेमभित्र अटाएका दुई टाउका जस्ता भएका थियौँ। दुवैको मन ट्रिङ ट्रिङ बज्न छाडेको रातो फोनकै वरिपरि थियो, जो दुवैका लागि बज्न छोडेको थियो। एउटालाई छोराको आवाज सुन्ने थियो, अर्कोलाई बाको। र हाम्रो आशा थियो फोन पक्कै बज्नेछ, किनभने सूर्यभन्दा आशाका किरण बढी चम्किला र न्याना हुन्छन्।